मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि 5 कसुरमा अनुसन्धान गरी मुद्दा दायर गर्ने तयारी प्रहरीले गरेको छ। फौजदारी कसुरमा 2 महिनाभित्र दोस्रो पटक मंगलबार पक्राउ परेका प्रसाईमाथि 5 कसुरमा अनुसन्धान गर्ने तयारी प्रहरीले गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित निवासबाट पक्राउ गरेका प्रसाईलाई लिखित सम्बन्धी कसुर कृत्य र विद्युतीय कारोबार सम्बन्धी अपराध साइबर क्राइममा अनुसन्धान गर्न सुरु गरिएको छ। सीआईबी प्रमुख दीपक थापाले तत्काल विद्युतीय कारोबार साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धानको लागि नियन्त्रणमा लिएको जानकारी दिए। थापाले उनी विरुद्ध अरू कसुरमा पनि जारी रहेको बताएका छन्। प्रसाईले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कम्बोडियामा 20 करोड डलर लगानी गरेको गम्भीर आरोप लगाएका छन्। फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको छ। सो ऐनको दफा 306 अनुसार कसैले कसैको बेइज्जती गरेको कसुर पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेको पाइएमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था रहेकोले त्यसमा पनि अनुसन्धान गरेर मुद्दा लैजाने तयारी प्रहरीको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न नपाइने व्यवस्था रहेकोले उनलाई आपराधिक उपद्रव विरुद्ध अभियोग लगाउन पनि अनुसन्धान सुरु हुन सक्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 89मा झुटा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरेको प्रहरी स्रोतले बतायो। झुटा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुने व्यवस्था कानूनमा छ।